सरकारले 13% भ्याट लगाएपछि कालीमाटीमा प्याज भेट्न मुस्किल, आलु प्याजको भाव बढ्दा आम नागरिकको भान्सा महँगियो। निजामती कर्मचारीले कार्यालय पोसाकमा टिकटक बनाए कडा कारबाही हुने। दोब्बर समयमा पनि पुल नबनाएपछि स्थानीयले कुटे पप्पुका हाकिम र ठेकेदार। जाजरकोटमा विवाह गर्न अब ओडाको सिफारिस अनिवार्य चाहिने। देशभरका सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयनको तयारी। नेपाली गोल मेसिन सावित्रा भण्डारी अब युरोपेली लिग खेल्ने पक्का र सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी पनि क्यानाडामा हुने T20 लिगमा खेल्ने लगायतका 15 आजका देश विदेशका खबरहरू लिएर आएका छौं। पूरा समाचार महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 32 गते बिहिबार, सन् 2023 जुन 15 तारिक। सदाझैँ हामी दैनिक खबर लिएर आएका छौं। हरेक दिन पल पलका खबरहरू हेर्न र सुन्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा एक लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौँ। 2 हप्ता अघिसम्म प्याज बेच्न भ्याइ नभ्याइ हुने कालीमाटीका व्यापारी मनोज गौतम यति बेला फुर्सदमा छन्। बजेटले आलु प्याजमा भ्याट लगाउने निर्णय गरेपछि विरोध स्वरूप व्यापारीले प्याजको आयात गरेका छैनन्। प्याजका बोराले व्यापारीको अनुहार नै नदेखिने चाङ हुने कालीमाटी थोक तरकारी बजारको प्याजका स्टलहरू यतिखेर खाली छन्। सरकारले आलु प्याजमा 13% भ्याट लगाएपछि व्यापारी तथा उपभोक्ता दुवैलाई समस्या परेको व्यापारी गौतम बताउँछन्। आलु प्याज भनेको कुहिर जाने चिज हो, यसको हिसाब किताब राख्नु पनि गाह्रो छ। उनले भने, यस्तो वस्तुमा कसरी भ्याट लाग्छ, हामीले स्टक मिलाउन पनि सकिँदैन। यसैले अहिले कालीमाटी मण्डीमा प्याज छैन। कालीमाटी तरकारी बजारका थोक व्यापारीले भारतबाट प्याज आयात नगरेपछि बजारमा प्याज पाउने मुस्किल छ। आलु भने यतिखेर उत्पादनको सिजन भएको र स्थानीय उत्पादनले अझै केही समय माग धान्ने देखिन्छ, तर भारतबाट आयात नभएपछि खुद्रा बजारमा आलु र प्याज दुवैको भाव बढेको छ। कालीमाटी तरकारी बजार विकास समितिको मूल्य सूचीमा जेठ 15 र 16 गते 40 रुपैयाँ किलोको आलु जेठ 30 गते 45 रुपैयाँ तोकिएको छ, तर खुद्रा बजारमा भने आलुको भाव 60 रुपैयाँ किलो छ। आलु प्याजको भाव बढ्दा आम नागरिकको भान्सा महँगिएको छ। दैनिक प्रयोगको लागि चाहिने आलुमा 2 गुणा तथा प्याजमा 3 गुणा मूल्य बढ्दा महँगीले थलिएका उपभोक्तालाई यसले झन मारमा पारेको छ। बजारमा भइरहेको आलु प्याजको अस्वाभाविक मूल्य वृद्धिपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले बजार अनुगमन पनि थालेको छ। सरकारले आलु प्याजमा 13% भ्याट लगाएपछि अहिले व्यापारीले विरोध स्वरूप भारतबाट प्याज आयात गरेका छैनन्। आलु भने स्थानीय बजारका उत्पादन नै कालीमाटी थोक बजारमा देखिन्छ। आलु प्याज लगायत कृषिजन्य वस्तुमा 13% भ्याट लगाएका कारण पेसा व्यवसायीले उपभोक्तासम्म मारमा परेको भन्दै तत्काल फिर्ता गर्न माग उठेको छ। यो विषयमा के भन्न चाहनुहुन्छ दर्शकवृन्द? आफ्नो विचार तलको कमेन्ट बक्समा जनाउनुहोला। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निजामती कर्मचारीले कार्यालय समयमा टिकटक बनाए कारबाही गर्ने जनाएको छ। मन्त्रालयले एक सूचना प्रकाशित गरी कार्यालय समयमा टिकटक नबनाउन निर्देशन दिएको हो। कार्यालय समयमा कार्यालयको पोसाक लगाएर, कार्यालयको गाडी प्रयोग गरेर र कार्यालय हाताभित्र टिकटक बनाउन रोक लगाइएको मन्त्रालयका महासचिव एवं प्रवक्ता कमल प्रसाद भट्टराईले बताएका छन्। उनले भने, कार्यालयसँग सम्बन्धित कामबारे पनि टिकटक नबनाउन हामीले निर्देशन दिएका छौँ। यदि निजामती कर्मचारीले यस्ता नियम उल्लङ्घन गरेको पाइएमा अनुशासन नियम अन्तर्गत कारबाही हुनेछ। पछिल्लो समय टिकटकमा निजामती कर्मचारीहरू उशृङ्खल भएको भन्दै गुनासो आएकाले यो कदम चालिएको मन्त्रालयले जनाएको छ। 3 वर्षमा बनिसक्नुपर्ने मोटरेबल पुल 7 वर्ष बित्दा समेत अधुरै भएपछि रौतहटका स्थानीयले सडक डिभिजन कार्यालय चन्द्रनिगाहपुरका प्रमुख दरोगा शाह, ठेकेदार यामराम शाहलाई कुटपिट गरेका छन्। चन्द्रपुर नगरपालिका स्थित चन्द्रनिगाहपुर गैडाटार जोड्ने चाँदी नदीको पुल निर्माणमा ढिलाइ भएपछि 4 दिनदेखि पुलमै रिले अनसनमा बसेका स्थानीयले सडकका हाकिम र ठेकेदारमाथि हातपात गरेका हुन्। आक्रोशित स्थानीयले दुईजनामाथि हातपात गरेको चन्द्रपुर नगरपालिका 3 का वडाध्यक्ष बोमनाथ देवकोटाले बताएका छन्। हातपात हुन थालेपछि दुवैजना प्रहरीको सुरक्षा घेरामा रहेर हिँडेका थिए। सडकका प्रमुख शाहले ठेकेदारले 80% काम गरिसकेको दावी गरेर रकम लगे पनि फिल्डमा 60% मात्र काम भएको बताएका थिए। तर 80%को पैसा दिन सक्ने काम भने 60% मात्रै गराउने भन्दै स्थानीयले हातपात गरेको स्थानीय दीपक गौतमले बताएका छन्। पुलको ठेक्का रद्द गर्नुपर्ने माग राख्दै स्थानीयले आलो पालो मिलाएर 4 दिनदेखि अनसन गरिरहेका छन्। 2076 भित्र निर्माण गरिसक्ने लक्ष्यसहित 2074मा पप्पु शिवशङ्कर जेभीले पुल निर्माणको ठेक्का लिएको थियो, तर अहिलेसम्म 60% मात्र काम सकिएको छ। 496 मिटर लम्बाइ र 7.5 मिटर चौडाइ रहेको भनिएको पुलमा 11 स्पाम हुने सम्झौतामा उल्लेख गरिएको छ। पुल नहुँदा गत वर्ष गैडाटार गाउँबाट चन्द्रहनिगापुर आउँदै गरेका एक युवतीलाई नदीले बगाएको थियो। जाजरकोटको कुसे गाउँपालिका 9ले विवाह पूर्व अनिवार्य सिफारिस लिनुपर्ने नियम लगाएको छ। बाल विवाह न्यूनीकरणको लागि भन्दै ओडाले विवाह पूर्व ओडाको सिफारिस अनिवार्य गरेको हो। बढ्दै गएको बाल विवाहलाई मध्यनजर गरी यस ओडाले न्यूनीकरणको लागि सम्पूर्ण टोल बस्तीमा विवाह पूर्व ओडाबाट सिफारिस लिई विवाह कार्य अघि बढाउन अनुरोध गरेको छ। ओडाध्यक्ष गिरीले भने विवाहको लागि ओडाबाट सिफारिस लिँदा उनीहरूको वास्तविक जन्ममिति थाहा हुने र बाल विवाह न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा ओडाले लिएको शिवराज गिरीले जानकारी दिए। ओडालाई बालमैत्री ओडा घोषणा गरिएको छ। बालमैत्री ओडाको दिगोपनाको लागि विवाहको लागि उमेर पुगेका युवा युवतीले ओडा कार्यालयबाट अनिवार्य सिफारिस लिनुपर्ने नियम बनाइएको ओडाध्यक्ष गिरीले बताएका छन्। जन्म दर्ता र नागरिकता साथमा ल्याई विवाहको लागि सिफारिस लिन सकिने बताइएको छ। यो विषयमा दर्शकवृन्द आफ्नो धारणा राख्नुहोला। अर्काको नाममा लोकसेवाको परीक्षा दिएको आरोपमा रूपन्देहीबाट एकजना पक्राउ परेका छन्। सप्तरीको राजविराज 11 घर भई जिल्ला हुला कार्यालय सप्तरीमा नायब सुब्बा पदमा कार्यरत 30 वर्षीय नारायण यादवलाई पक्राउ गरिएको हो। पक्राउ परेका यादवले लोकसेवा आयोगले बुटवल केन्द्रमा 2078 साल साउन 4 गते लिएको परीक्षामा राजविराज 11 घर भएका 33 वर्षीय मनोज कुमार शर्मा सुतिहारको नाममा परीक्षा दिएका थिए। सुतिहार अहिले कोष तथा लेखा नियन्त्रण कार्यालय कपिलवस्तुको सहलेखापाल पदमा कार्यरत छन्। प्रहरीले सुतिहारलाई पनि नियन्त्रणमा लिएको छ। सुतिहारको नाममा नारायण यादवले परीक्षा दिएको पाइएपछि लिखित सम्बन्धी कसुर मुद्दामा दुवैजनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। सामुदायिक विद्यालयको शिक्षण सिकाइ गुणस्तरीय बनाउन सरकारले स्थानीय तह मार्फत खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छान्ने तयारी गरेको छ। भक्तपुरको सूर्य विनायक नगरपालिकाले आफ्नो क्षेत्रभित्रका 30वटा सामुदायिक विद्यालयमा खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गरी कार्यान्वयनमा ल्याइसकेको छ। खस्किँदै गएको शैक्षिक गुणस्तर सुधारको लागि नगरपालिकाले योग्यता र क्षमताको आधारमा प्रतिस्पर्धाबाट प्रधानाध्यापक चयन गरेपछि शिक्षा मन्त्रालयले यही विधिलाई देशभर लागू गर्न खोजेको हो। शिक्षा नियमावलीमा विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइले प्रधानाध्यापक चयन गर्ने व्यवस्था छ। सरकारले यसलाई संशोधन गर्दै छुट्टै कार्यविधि बनाई स्थानीय तह मार्फत खुल्ला प्रतिस्पर्धाबाट प्रधानाध्यापक छनौट गर्ने योजना बनाएको छ। प्रधानाध्यापकको लागि योग्यता, अनुभव, तालिम, विद्यालय विकास प्रस्ताव लगायतका आधार मानेर कार्यविधि बनाई कार्यान्वयनमा ल्याउने सरकारले तयारी गरेको छ। देशभर 28,000 सामुदायिक विद्यालय छन्। सामुदायिक तहमा शिक्षा शास्त्र विषयमा कम्तीमा स्नातक र माध्यमिक तहको लागि शिक्षा शास्त्रमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण शिक्षक प्रधानाध्यापक हुन पाउने कानुनी प्रावधान छ। स्थानीय तह मार्फत प्रतिस्पर्धाका आधारमा प्रधानाध्यापक छान्ने व्यवस्था राम्रो भए पनि योग्य धेरै योगदान गरेकाहरू विस्थापित नहुने गरी नयाँ व्यवस्था लागू गर्नुपर्ने प्रधानाध्यापकहरू बताउँछन्। सामुदायिक विद्यालयको शिक्षण सिकाइ र गुणस्तर सुधारको लागि व्यवस्थापकीय पक्ष राम्रो बनाउन स्थानीय तहले प्रधानाध्यापक चयन गर्नुपर्ने जनप्रतिनिधि बताउँछन्। प्रधानाध्यापक सक्षम र इमान्दार भए विद्यालयको शैक्षिक अवस्थामा सुधार आउनेमा दुईमा छैन। व्यक्तिगत निकटता र दलीय आस्थाको आधारमा शिक्षक नियुक्ति गर्ने र प्रधानाध्यापक बनाउने प्रवृत्तिको अन्त्य हुनु जरुरी छ। यसको लागि तिनै तहका सरकारले नीतिगत निर्णय गरी अघि बढ्न आवश्यक देखिन्छ। शंकास्पद कागजात बोकेर भिजिट भिसामा विदेश जान लागेका 45 जनालाई एकै दिन प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काएको छ। मंगलबार 30 जना महिला र 15 जना पुरुषलाई मानव बेचबिखन अनुसन्धान ब्युरोले विमानस्थलबाट फर्काएको हो। मानव बेचबिखनको जोखिममा देखिएकाहरूलाई फर्काएको ब्युरोका प्रमुख एसएसपी जीवन कुमार श्रेष्ठले बताएका छन्। फर्काइएकाहरूमध्ये धेरै जस्तो संयुक्त अरब इमिरेट्स, कुवेत र ओमन जान लागेका थिए। ती देशको कुन ठाउँमा जाने, कहाँ बस्ने जस्ता सामान्य विषयमा पनि उनीहरूलाई जानकारी थिएन। भिजिट भिसामा मानव तस्करी गर्ने समूहले त्यसरी खाडीमा पठाउन खोजेको प्रहरीको आशंका छ। यसरी भिजिट भिसामा जान खोज्नेहरूमध्ये कतिपय नक्कली श्रम स्वीकृति समेत फेला पर्ने गरेको छ। तर पीडितहरूले एजेन्ट विरुद्ध उजुरी नदिने गरेका कारण प्रहरीले उनीहरूलाई अनुसन्धानको दायरामा ल्याउन सकेको छैन। जेठमा मात्र ब्युरोले भिजिट भिजामा जान लागेका 940 जनालाई विमानस्थलबाट फर्काइसकेको छ, जसमा 548 जना महिला मात्रै छन्। त्यसरी बेचिएर समस्यामा परेका महिलाको पटक पटक उद्धार हुँदै आएको छ। मानव तस्करीमा संलग्न समूहले 17 जना महिलालाई पोर्चुगलमा पुर्याएर अलपत्र बनाएको छ। दुबईबाट रसिया हुँदै बेलारुस पुगेका उनीहरूले उद्धारको लागि आग्रह गरेका छन्। पोर्चुगल पठाउने नाममा मानव तस्करीका घटना बढेको प्रहरी अधिकारी बताउँछन्। पछिल्लो समय रुस हुँदै पोर्चुगल पठाउने धन्दा बढेको र धेरैजना बाटोमै अलपत्र पर्ने गरेको प्रहरीले जनाएको छ। नेपालकी striker Sabitra Bhandari Samba European club Hapoel रानानासँग अनुबन्धित भएकी छिन्। एक महिनाभित्र उनी लिग खेल्न इजरायल पुग्नेछिन्। राष्ट्रिय टोलीबाट उनले 41 खेलमा सर्वाधिक 43 गोल गरिसकेकी छिन्। नेपाली राष्ट्रिय महिला फुटबल टोलीकी स्टार स्ट्राइकर साबित्रा भण्डारीले युरोपेली क्लबबाट लिग खेल्ने भएकी छिन्। नेपाली टोलीकै एक नम्बर स्ट्राइकर भण्डारीले इजरायलमा शीर्ष डिभिजनको क्लब हापोएल रानानाबाट खेल्ने भएकी हुन्। साबित्राले मंगलबार सामाजिक सञ्जालबाट लेबनानको शीर्ष डिभिजन रानानामा आबद्ध भएको जानकारी दिएकी हुन्। उनका अनुसार दुई पक्षबीच 2023-24 को सिजनको लागि सम्झौता भएको छ। लामो समयदेखिको युरोपमा फुटबल खेल्ने सपना पूरा भएको उनले बताएकी छिन्। युरोपमा फुटबल खेल्ने मेरो सपना थियो, आज पूरा भएको छ, सावित्रीले भनेकी छिन्। सावित्रीले युरोपको क्लबबाट खेल्ने पक्षलाई करियरकै एक उत्कृष्ट खुड्किलोको रूपमा लिएकी छिन्। सम्भवतः यो मेरो करियरकै महत्त्वपूर्ण खुड्किलो हो, उनले भनिन्। यस अवसरलाई जति सक्दो धेरै सदुपयोग गर्नेछु। दुई पक्षीय सम्झौता अनुसार साबित्रा एक महिनापछि इजरायल जानेछिन्। उनले आफ्नो मात्र नभएर एसियाली खेलाडीको सपना नै युरोपियन फुटबल खेल्ने सपना रहेको बताएकी छिन्। एसियाली खेलाडीले युरोपबाट खेल्ने सपना हुन्छ, म त्यही सपना पूरा गर्नतर्फ लाग्दैछु। साबित्रालाई दक्षिण एसियामा महिलातर्फ सर्वोत्कृष्ट स्ट्राइकको रूपमा हेर्ने गरिन्छ। यसै महिना मात्र भारतमा सकिएको महिला लिगमा उनले उत्कृष्ट प्रदर्शन गरेकी थिइन्। भारतीय शीर्ष डिभिजन लिगमा हलचल मचाएकी साबित्राले गोकुलम केरालाबाट 10 खेलमा 29 गोल गरिसकेकी छिन्। गोकुलम लगातार लिग च्याम्पियन बन्दा साबित्राको योगदान मुख्य मानिएको थियो। उनले गोकुलमबाट दोस्रो र तेस्रो सिजनमा समग्रमा 45 गोल गरेकी छिन्। यसै सिजन सकिएको भारतीय महिला लिगमा उनले सर्वाधिक गोलकर्ता बनेकी थिइन्। भारतीय महिला लिगको पहिलो सिजन सेथु फुटबल क्लबबाट खेल्दा साबित्राले 7 खेलमा 15 गोल गरेकी थिइन्। नेपाली राष्ट्रिय टोलीमा साबित्रालाई कसैले पनि पछि पार्न सक्ने अवस्था छैन। नेपालको घरेलु फुटबलमा एक छत्र राज गरेकी साबित्राले करियरमा पहिलो पटक एसियाली भूमिबाट आफ्नो करियर बनाउन लागेकी हुन्। उनीसँग मालदिप्सको महिला लिग खेलेको अनुभव पनि छ। घरेलु फुटबलमा उनी विभागीय क्लब एपीएफसँग आबद्ध छिन्। साबित्राले अन्तर्राष्ट्रिय फुटबल करियर सन् 2018-19 को सिजनबाट सुरु भएको थियो। भारतको महिला लिगमा उनी पहिलो पटक सेतु फुटबल क्लबसँग आबद्ध भइन्। नेपालको राष्ट्रिय महिला फुटबलको कुरा गर्दा उनले सन् 2014मा साफ महिला च्याम्पियनसिपमा भुटान विरुद्ध डेब्यू गरेकी थिइन्। भुटान विरुद्धको डेब्यू अन्तर्राष्ट्रिय खेलमै उनले पहिलो गोल गरिन्। त्यसपछि सन् 2016को साफ च्याम्पियनसिपमा उनले भुटानसँगको प्रतिस्पर्धामा 6 गोल गरेकी थिइन्। सोही साफ अन्तर्गत नै उनले मालदिप्स विरुद्ध 5 गोल गरिन्। सन् 2020मा ओलम्पिक छनौटमा उनले इन्डोनेसिया विरुद्ध गोल गरेकी थिइन्। नेपालभन्दा बलियो प्रतिद्वन्द्वी भारत, पाकिस्तान, इजरायल र भियतनाम विरुद्ध पनि उनले गोल गरिसकेकी छिन्। नेपाली खेलाडीहरू पनि युरोपियन खेल खेलेको हेर्ने नेपालीहरूको सपना पूरा भएको छ। हाम्रो तर्फबाट साम्बालाई बधाई तथा शुभकामना। र नेपाली राष्ट्रिय क्रिकेट टोलीका स्पिनर सन्दीप लामिछाने श्रीलङ्काको लङ्का प्रिमियर लिगमा अनुबन्ध हुन असफल भएका छन्। चौथो संस्करणको लङ्का प्रिमियर लिगमा सन्दीपले आफ्नो मूल्य 30,000 अमेरिकी डलर झन्डै 40 लाख नेपाली रुपैयाँ राखेकोमा कुनै पनि क्लबले उनलाई अनुबन्धन गरेनन्। यस संस्करणको एपिएल 31 जुलाई अर्थात् साउन 15 गतेदेखि सुरु हुँदैछ। तर यसैबीच सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरी क्यानाडामा हुने ग्लोबल T20 लिगमा भने अनुबन्धन भएका छन्। गैराती भएको खेलाडी ड्राफ्टमा सन्दीपलाई सूर्य ज्वाकवारले र दिपेन्द्र सिंह ऐरीलाई मोन्टेरियन टाइगर्सले अनुबन्ध गरेका हुन्। सूर्यमा सन्दीपसँगै एलेक्स हर्सल, लिन्टन कुमार दास लगायतका खेलाडीहरू रहेका छन्। दिपेन्द्र आबद्ध मोन्टेरियलमा सकिब अल हसिन, आन्द्रे रसल लगायत रहेका छन्। सन्दीपले यसअघिका दुवै सिजनको ग्लोबल T20 league खेलिसकेका छन्। ग्लोबल लिग T20 खेल्ने दिपेन्द्र नेपालका तेस्रा खेलाडी हुन्। यसअघि सन्दीप र सोमपाल कामीले यो लिग खेलिसकेका छन्। यो लिग आउँदो जुलाई 20 तारिकदेखि सुरु हुनेछ। सन्दीप र दिपेन्द्र सिंहलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना। हवस् त दर्शकवृन्द, आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार सुन्न र हेर्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियो मन परेमा एक लाइक अवश्य गरिदिनुहोला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। नमस्ते, धन्यवाद।